नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। छुट्टै राज्य गोर्खाल्याण्डको आन्दोलनमा शहीद भएकाहरूलाई स्मरण गर्दै आज 27 जुलाईको दिन खरसाङ सहर लगायत यहाँका विभिन्न ठाउँहरूमा पनि शहीद दिवस भव्य रूपमा पालन गरियो। गोजमुमो खरसाङ महकुमा शाखाको आयोजनामा शुक्रबार बिहान खरसाङस्थित दुर्बिन डाँडाको शहीद बेदीमा एउटा कार्यक्रमबीच शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरियो।
यस अवसरमा जीटीएका उपाध्यक्ष तथा गोजमुमो महासचिव अनित थापा लगायत पूर्व सभासद प्रणय थापाले सर्वप्रथम शहीदहरूको योगदानलाई स्मरण गर्दै शहीद वेदीमा फूलमाला चढाएर श्रद्धाञ्जली अर्पण गरे। यसैगरी गोजमुमो पार्टीको आयोजनामा खरसाङ नजिक दिलाराम शाखाद्वारा पनि यहाँ स्थित शहीद वेदीमा गोर्खाल्यान्ड आन्दोलन कालमा प्राण गुमाउने शहीदहरूको स्मरण गर्दै शहीद दिवस पालन गरियो।
सिक्किमको गेजिङस्थित सार्वजनिक भवनमा राज्य स्तरीय तेस्रो क्याच कार्यक्रमको विधिवत उद्घाटन राज्यका स्वास्थ्य विभागीय मन्त्री एके घतानीले गरे।
स्वास्थ्य विभाग पश्चिम जिल्लाको आयोजनामा सम्पन्न भएको यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा जिल्ला पञ्चायत अध्यक्ष देविका सुब्बा, विभागका सचिव विशाल चौहान, प्रधान निर्देशक डाक्टर पेम्बा टी भोटिया, गेजिङ स्वास्थ्य केन्द्रका मुख्य चिकित्सक डाक्टर थिल्ले भोटिया, समाज कल्याण विभागका अधिकारी, स्वास्थ्य केन्द्रका विभिन्न चिकित्सक, आशा, आँगनवाडी कार्यकर्ता साथै पञ्चायत कर्मीहरूको उपस्थिति रहेको थियो। राज्य स्तरीय तेस्रो क्याच कार्यक्रममा डाक्टर विकास प्रधानले पश्चिम जिल्लाका क्याच कार्यक्रम अन्तर्गत ग्रामीण स्तरका जनताले लाभ उठाइरहेको विषयमा विस्तृत जानकारी गराए। तिनले पश्चिम जिल्लामा 81,000 भन्दा अधिक हेल्थ कार्ड वितरण भइसकेको जानकारी दिए भने 88,000 भन्दा अधिक स्वास्थ्य जाँच भएको बताए। यस जाँच कार्यक्रममा लगभग 2,000 अधिक मधुमेह बिमार साथै 11 जना टिबीको बिमार चिन्हित गरिएको तिनले बताए। यस क्याच कार्यक्रम अन्तर्गत ग्रामीण भेगका नागरिकलाई धेरै लाभ अनि सुविधा पुगेको तिनले बताए। विभागका सचिव विशाल चौहानले यो राज्य स्तरीय क्याच कार्यक्रम यसपालि पश्चिम जिल्लामा प्रदेश स्तरीय रूपमा लन्चिङ गरिएको जानकारी गराए।
जयगाउँ 2 नम्बर अञ्चल तृणमूल कार्यालयमा विभिन्न दलहरू त्यागेर 100 भन्दा अधिक मानिसहरू तृणमूल कांग्रेसमा सामेल भए। कालचिनी ब्लक सभापति असीम मजूमदारको बाहुलीबाट तिनीहरूलाई तृणमूलको झण्डा प्रदान गरियो।
तृणमूल अञ्चल सभापति जङबहादुर लामा लगायत लाङ्गेल लामा, रमेश जयसवाल, शक्तिकान्त सिंह, मफिदुल इस्लाम, परमजित सिंह आदि तृणमूल नेताहरूको उपस्थितिमा अन्य दल त्यागेर आएकाहरूले तृणमूलको झण्डा समाते। यस अवसरमा कालचिनी ब्लक सभापति असीम मजुमदारले बताएअनुसार तृणमूलमा सामेल हुने क्रम जारी रहेको साथै अझै धेरै मानिसहरू तृणमूलमा आउने प्रस्ताव आइरहेको दावी गरे।
कुचबिहार कलेजका तृणमूल कंग्रेसका विद्यार्थी संगठनका नेता माजिद खानको हत्याको आरोपमा मन्त्री रविन्द्रनाथ घोषको नजिकको मानिने मुन्ना खानलाई पुलिसले पक्राउ गरेको छ। पुलिस सूत्रले दिएको जानकारी अनुसार मुन्नालाई पक्राउ गरेपछि हाल माजिदको हत्याकाण्ड बारेमा तिनीसँग सोधखोज भइरहेको छ।
अर्कोतिर छात्र नेता माजिद खानको हत्या भएपछि त्यसको विरोधमा विद्यार्थीहरू सडकमा ओर्लिएका छन्। विद्यार्थीहरूले शुक्रबार कुचबिहार क्षेत्रमा 12 घण्टा छात्र हडतालको घोषणा गरेको छ। स्मरण रहोस्, कुचबिहार कलेजको छात्र संगठनका नेता माजिद खानको हत्या भएपछि विद्यार्थीहरूले हत्यारालाई पक्राउ गरिनुपर्ने माग गर्दै मैदानमा ओर्लिएको छ भने आरोपी मुन्नाको घरमा गएर विद्यार्थीहरूले बिहिबार तोडफोड समेत गरेका थिए।
अर्कोतिर लरीको चक्काले किच्चिएर एकजना बाइक चालकको घटनास्थलमै मर्मान्तिक मृत्यु हुनको साथै अन्य एकजना गम्भीर रूपमा घाइते भएका छन्। उक्त घटना रायगञ्जको दुर्गापुर राजबाडीको 34 नम्बर राष्ट्रिय राजमार्गमा बिहिबार भएको हो।
प्राप्त जानकारी अनुसार इटाहार इलाकाका बासिन्दा विश्वनाथ सरकार बाइकमा सवार भएर आइरहेको समय एउटा लरीलाई ओभरट्याक गर्ने प्रयास गर्दा नियन्त्रण गुमाई पठाउँदा उक्त दुर्घटना भएको स्थानीय सूत्रले जनाएको छ। उक्त दुर्घटनामा बाइक चालकको घटनास्थलमा मृत्यु भएको छ भने बाइकमा सवार अन्य व्यक्ति गम्भीर रूपमा घाइते भएकोले तिनलाई रायगञ्ज सुपर स्पेशलिटी अस्पतालमा भर्ना गरिएको छ। घटनाको जानकारी पाएर रायगञ्ज थाना पुलिस घटनास्थलमा पुगेर उक्त शवलाई उद्धार गरी पोस्टमार्टमको निम्ति पठाइदिएको छ भने घटनाको जाँच सुरु गरिएको जनाएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। सिलगढी मेट्रोपोलिटन पुलिसको आशीगढ थाना पुलिसले बिहिबार राति इस्टर्न बाइपास इलाकाबाट फेरि दुईजना भूमाफिया सुब्रत सरकार र रञ्जित घमारीलाई पक्राउ गरेको छ। पक्रा पर्ने भूमाफियाहरूमाथि भूमि दखल गरेको साथै अवैध जमिन बिक्री गरेको आरोप रहेको छ।
यसबाहेक पक्रा पर्ने विरुद्ध सरकारी जमिन दखल गरेको आरोप रहेको पुलिस सूत्रले जनाएको छ। हत्याडाङ्गाका कमला मण्डल नाम गरेकी एकजना महिलाले जमिन हडप गर्न आफ्नो घर तोडफोड गरिदिनुको साथै घरबाट निकालिदिएको बारेमा पुलिस थानामा अभियोग दर्ता गरेपछि आरोपी सुब्रत सरकार र रञ्जित घरामीलाई पुलिसले पक्राउ गरेको बताएको छ। अभियोगको आधारमा तिनीहरू दुईजनालाई पक्राउ गर्नका साथै अन्य केही व्यक्तिहरूको पनि खोजी गइरहेको पुलिसले जनाएको छ।
सिलगढीको लिम्बू बस्तीमा एउटी 17 वर्षीय युवतीले आफ्नै गलामा पासो लगाएर आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। पुलिस सूत्रले दिएको जानकारी अनुसार उक्त मृतक युवतीलाई दार्जिलिङको सुखिया निवासी श्रेया छेत्रीको रूपमा चिन्हित गरिएको छ।
मृतक युवतीले सिलगढीको एक निजी क्षेत्रमा काम गर्थिन्। तिनी सिलगढी लिम्बू बस्तीमा उक्त कोठा भाडामा लिएर बस्दै आइरहेकी थिइन्। युवतीले के कारण आत्महत्या गर्यो भन्नेबारे अहिले नै कुनै जानकारी प्राप्त भएको छैन। अर्कोतिर पुलिसले घटनास्थलमा पुगेर मृतकको शवलाई उद्धार गरी उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पोस्टमार्टमको निम्ति पठाइदिएको छ। यसबाहेक पुलिसले मृतकको परिवारलाई जानकारी दिनुको साथै घटनालाई लिएर छानबिन सुरु गरेको बताएको छ।
सामुदायिक स्थिति औ सामाजिक, सांस्कृतिक तथा आर्थिक घटनाहरूमाथि वृत्त रिपोर्ट बनाउँदै सामुदायिक सञ्चारको भूमिका निर्वाह गर्दै आइरहेको भिडियो भोलिन्टियर संस्थाको पक्षबाट कालचिनी थाना अन्तर्गत आठियाबारी चियाबारी अधीनस्थ रहेको बङ्गबारीमा मानव तस्करी विरुद्ध एउटा सचेतना कार्यक्रमको आयोजना गरियो।
भिडियो भोलिन्टियर अलिपुरद्वार जिल्ला प्रतिनिधि हरिहर नागवंशीले उक्त कार्यक्रममा बङ्गबारीका उपस्थित आइसिडिएस कर्मी लगायत शिक्षित आदिवासी महिला औ अध्ययनरत विद्यार्थीहरूबीच मानव तस्करीको गढ बन्दै गएको गाडोपाडा अञ्चलमा जागरुकता अभियान चलाउनु पर्ने आह्वान गरे। प्रोजेक्टर मार्फत उपस्थित महिलाहरूलाई तस्करीको शिकार बनेका औ उद्धार भएर आएका विभिन्न भिडियो वृत्तचित्र साथै रिपोर्टद्वारा पनि उक्त कार्यक्रममा प्रदर्शन गरिएको थियो। भिडियो भोलिन्टियर हरिहर नागवंशीले प्रत्येक महिना यस्तो सचेतना कार्यक्रम विभिन्न ठाउँमा गर्ने कार्यक्रम अन्तर्गत बङ्गबारीमा पनि गरिएको बताए।
अलिपुरद्वार जिल्लाको फालाकाटा सहरमा दुईजना टोटो चालकहरूलाई मरणासन्न हुने गरी कुटपिट गरेको प्रतिवादमा फालाकाटा क्षेत्रका टोटो चालकहरूले एउटा जुलुस निकाल्नका साथै फालाकाटा थानामा आरोपीहरू विरुद्ध कारवाही गर्नुपर्ने माग गर्दै एउटा ज्ञापन सुम्पिएको छ।
टोटो चालकहरूले जनाएअनुसार सानो बहानामा टोटो चालकहरूलाई मार्ने गरी कुटेर गम्भीर घाइते बनाएकोले यस्तो अत्याचार विरुद्ध पुलिस प्रशासनले दोषी विरुद्ध कठोर कारवाही गरिनुपर्ने माग गरेको छ। यता पुलिसले घटनाको छानबिन सुरु गरिरहेको साथै आरोपीलाई पक्राउ गरिने जनाएको छ।
अर्कोतिर एकजना व्यक्तिको शव कुहिएको अवस्थामा बिहिबार पुलिसले सिलगढी संलग्न फुलबाडी इलाकाबाट उद्धार गरेको छ। उक्त मृतदेह निखोज भएका व्यक्ति निताई भौमिकको हुन सक्ने पुलिसले प्राथमिक छानबिनमा अनुमान लगाएको छ।
प्राप्त जानकारी अनुसार मृतकको भाइ गणेश भौमिकले जनाए अनुसार गत 11 जुलाईदेखि आफ्ना दाजु निताई भौमिक निखोज भएपछि 19 जुलाईमा तिनको स्वास्नी र छोरा पनि निखोज भएको जनाएका छन्। मृतदेहलाई पुलिसले घटनास्थलबाट उद्धार गरी पोस्टमार्टमको निम्ति पठाइदिएको छ भने उक्त मृतदेह निताई भौमिकको हो वा होइन त्यसबारे जाँच सुरु गरेको एनजीपी थाना पुलिसले जनाएको छ।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।